प्रथम त म हाम्रो सिक्किम राज्यको सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदम मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई एकदम हामी सबै जति पनि हामी बीजेपीको तर्फबाट उहाँलाई कोटी कोटी नमन पनि गर्न चाहन्छु, किनभने हामी त बीजेपीको विधायक हो, फर्मर एमएलए हो बीजेपीको, तर पनि उहाँले एउटा गठबन्धनको एउटा धर्म निभाएको जस्तो पनि मलाई लाग्छ। अर्को कुरा उहाँले पहिल्यैदेखि अब यो यसरी खटेको, हिँडेको, सङ्घर्ष गरेको देखेर त्यो सबै हेरेर उहाँले मलाई माया पनि गर्नुभएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा फेरि पनि उहाँलाई म एकदम मेरो भित्री हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, उहाँले जुन प्रकारले सिक्किमलाई सोच्नु भएको छ, सिक्किमलाई एउटा भारतको राज्यभरिमा एउटा राम्रो एउटा प्रगतिशील राज्य बनाउने उहाँको सपना छ, उहाँको विचार छ र उहाँले दिनरात एक गरेर खट्नुहुँदैछ। त्यसैमा टेवा पुर्याउने कामहरू हामी पनि उहाँलाई सपोर्ट गर्ने, टेवा पुर्याउने सोचहरू मैले राखेर आजदेखि उहाँले जुन पदभार दिनुभएको थियो र आजदेखि चाहिँ म एउटा राम्रो एउटा बार हो भनेर यहाँ आजदेखि मैले आफ्नो पदभार जिम्मा त लिएको पहिल्यै हो, तर अफिसमा चाहिँ आज आएँ। अनि अगाडि किन आएन भन्दा चाहिँ म आउँदा चाहिँ डिपार्टमेन्टलाई हतार हुन्छ कि अब कतिवटा कुरा सामानहरू मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यसले गर्दा त्यो भनेर मैले चाहिँ मेरो भाइलाई मात्रै पठाउँथेँ। अब म आफै आयो भने त अब यहाँ कति मिलेको हुँदैन, के हुँदैन, अनि डिपार्टमेन्टलाई पनि हतार हतार हुन्छ होला भन्ने विचार राखेर म त सबै भइसकेपछि चाहिँ आज आएको हो। र म यही भन्न चाहन्छु हाम्रो डिपार्टमेन्टलाई, हामीदेखि माथि पनि हुनुहुन्छ एडभाइजर साहबहरू हुनुहुन्छ, माननीय एडभाइजर साहब, उहाँहरूसँग मिलेर म जसरी के गरेर हुन्छ यो डिपार्टमेन्टलाई माथि उठाउने, डिपार्टमेन्टलाई कसरी अगाडि लाने, अनि ट्याक्सहरूमा अलिकति बढोत्तरी गर्ने अनि भन्ने यो कस्तो पाराले हुन्छ। अब सिक्किम राज्यको यो विभागबाट धन कसरी हामीले संलग्न गर्न सक्छौँ, त्यो सबै त्यो विचार मनमा राखेर म आएको छु। अनि भएसक्दो कोसिस गर्ने सबैको सल्लाह मुताबिक अनि सम्माननीय मुख्यमन्त्री महोदयको सल्लाह मुताबिक माननीय हाम्रो एडभाइजर साहब हुनुहुन्छ माननीय एमएलए जुम सालघारी, उहाँहरूको सल्लाह मुताबिक म काम गर्ने। अनि अफिसमा पनि सेक्रेटरी साहबदेखि लिएर तल्लो दर्जाको जुन नोकरीदारहरू हुनुहुन्छ उहाँहरू सबैको सल्लाहले म केही चाहिँ उदाहरण दिउँ है, कसरी डिपार्टमेन्टमा फाइदा हामीले पुर्याउन सक्छ, त्यो चाहिँ मैले सोचेर छु, त्यो सोचेर आएको छु।